नमस्कार, म प्रदीप भुसाल, तपाईलाई स्वागत छ कान्छु फिल्म्समा। गोंगबु हत्याको सम्पूर्ण नालीबेलीहरू शव फाल्न सहयोग मागेर नाबालक छोरीलाई पनि फसाइन्। आइतबार बिहानै झमझम पानी परिरहेको थियो। पानी परिरहेका बेला गोंगबुको नवज्योति मार्गका स्थानीय सडकमा एउटा सुटकेस देखे। त्यसपछि उनीहरूले प्रहरीलाई खबर गरे, यहाँ एउटा सुटकेस छ, त्यहाँबाट रगत बगिरहेको छ। सुटकेसभित्र शव हुन सक्ने ठानेर प्रहरी टोली बिहान 7 बजेतिर घटनास्थलमा पुग्यो। महानगरीय प्रहरी परिसर काठमाडौँका एसएसपी श्याम गेवाली र अपराध महाशाखाका प्रमुख एसएसपी दीपक थापा घटनास्थल गएका थिए। नवज्योति मार्गमा कालो सुटकेस रातो प्लास्टिकले बेरिएको थियो। छेउमा बोराको नाम्लो राखिएको थियो। सुटकेस खोलेर हेर्दा भित्र एक पुरुषको शव देखियो, तर उनको टाउको र खुट्टा थिएन। वरपर खोजे तर शवको टाउको र खुट्टा भेटिएन। अनुसन्धानमा खटिएका अधिकृतहरू अलमलमा परे। टाउको बिना शवको पहिचान कसरी गर्ने होला? उनीहरूले डग स्कुलबाट कुकुर बोलायो। कुकुरको नाम थियो जोजो। जोजोले केही मिटर पर टाउको फेला पार्यो। कुकुरको सहयोगबाट प्रहरीलाई अनुसन्धान गर्न सहज भएपछि अपरेसनको नाम नै जोजो अपरेसन राखिएको एसएसपी गेवालीले जानकारी दिए। जोजोको सहयोगबाट हामीले शवको टाउको भेट्टाउन सफल भयौँ। त्यसैले यस अपरेसन पनि उसैको नामबाट राख्यौँ र थप अनुसन्धान अघि बढायौँ। मङ्गलबार परिसरमा आयोजित पत्रकार सम्मेलनमा गेवालीले भने, प्रहरीले शव भेट्टाए पनि शवको पहिचान भने कसै गरी भइरहेको थिएन। महाशाखा र परिसरको संयुक्त टोलीले अनुसन्धानलाई अघि बढाएको थियो। अनुसन्धानको नेतृत्व महाशाखाका एसपी ईश्वर कार्कीले गरेका थिए। प्रहरीले आइतबार दिनभरि गोंगबुका 1000 बढी घरहरूमा सोधपुछ तथा खोजी गर्यो। शवको पहिचान नै हुन सकेन। शवको शनाखत गर्नु नै प्रहरीका लागि चुनौती बन्यो। 24 घण्टासम्म शनाखत नभएपछि सोमबार दिउँसो प्रहरीले शवको टाउकोलाई एडिट गरी तस्बिर सार्वजनिक गर्यो। तस्बिर सार्वजनिक भएको केही समयमै मृतकका मामा प्रहरीमा सम्पर्कमा आए। मृतक रोल्पा रुन्टीगढी गाउँपालिका 7 घर भई गोंगबु स्थित एक होटलमा बस्दै आएका 45 वर्षीय कृष्ण बहादुर बोहरा थिए। त्यसपछि प्रहरीलाई उनको हत्या कसरी र कसले गरेको हो भन्ने थाहा पाउन धेरै समय लागेन। मामाबाटै प्रहरीले थाहा पाए उनी विगत 8 महिनादेखि गोंगबुको एक होटलमा बस्दै आएका थिए भने नयाँ बजार स्थित एक गार्मेन्ट उद्योगमा काम गर्थे। शनाखत भएपछि हामीले होटलमा बस्ने मानिसहरूलाई सोधपुछ गर्यौँ, एसपी ईश्वर कार्कीले भने। उसका साथीभाइहरू पत्ता लगाएर मृतक कहाँ कहाँ जान्छन् त भनेर हेरेपछि घटनास्थलसम्म पुग्यौँ। त्यसपछि प्रहरी नवज्योति मार्ग स्थित 37 वर्षीय कल्पना मुठभरी पौडेलको फ्ल्याटमा पुग्यो। त्यहाँ पुग्दा उनको कोठामा ताला लगाइएको थियो। कल्पना भने थिइनन्। प्रहरीले उनको फ्ल्याटमा खोजतलासी गर्दा प्रहरीले खुकुरी, ह्यामर, रगतको दाग देखेको एसपी कार्कीले बताए। चाहिने सबुतहरू सबै फेला परेपछि घटना यतै भएको हो भन्ने थाहा पायौँ अनि कल्पनाको खोजी गर्यौँ, एसपी कार्कीले भने। उनी चितवनको माइतीमा भएको पत्ता लागेपछि सोमबार नै पक्राउ गर्यौँ। उनलाई प्रहरीले चितवन कालिका नगरपालिका 7बाट पक्राउ गरी सोमबार राति नै काठमाडौँ ल्याइएको थियो। कृष्णबहादुर र कल्पनाबीच 3-4 वर्ष अघि फेसबुकबाट चिनजान भएको थियो। प्रहरीका अनुसार कृष्णबहादुर कल्पनाको कोठामा बेला बेलामा जाने गर्थे। कल्पनासँगै दुई छोराछोरी बस्थे। उनका श्रीमान भने विदेशमा थिए। केही समय अघि कृष्णले कल्पनाको नामबाट नक्कली फेसबुक आइडी बनाएका उनका नग्न तस्बिर राखेपछि आफूले उनको हत्या गरेको बयान उनले प्रहरीलाई दिएकी छन्। हत्याका पछाडि आर्थिक लेनदेनको कुरा समेत हुन सक्ने एसपी श्याम गेवालीको आशंका छ। यसमा आर्थिक लेनदेनको कुरा पनि हुन सक्छ, तर अहिले बदलाको भावना हत्या गरेको खुलेको छ, उनले भने। अनि कसरी गरियो त हत्या?
शनिबार कल्पनाले कृष्णलाई आफ्नै फ्लाइटमा बस्ने गरी बोलाइन्। कृष्ण साँझ पख होटलबाट बा 72 प 5644 नम्बरको स्कुटी चढेर उनको फ्लाइटमा गए। कल्पनाले उनको हत्या गर्ने पहिले नै योजना बनाइसकेकी थिइन्। कल्पनाले कृष्णलाई खुवाउन दही, चिउरा, मासु र भोड्का समेत तयार पारेकी थिइन्। खानेकुरासँगै उनले स्लिपिङ ट्याब्लेट ह्यामर समेत छेउमै राखेकी थिइन्। कल्पनाले 10 mg को 5वटा निन्द्राको औषधि दहीमा हालेर कृष्णलाई दिइन्। मृतकलाई रक्सी पनि खुवाइन्। दहीमा निन्द्राको औषधि हालेर दिइन्। एसपी गेवालीले भने लट्ठ भएर सुतेको मौकामा ह्यामरले मृतकको अण्डकोष हानिन्। अण्डकोषमा हानेर पनि कल्पनाले कृष्ण मरे कि मरेनन् भनेर सलले घाँटीमा थिचेर प्रहरीलाई बयान दिएकी छन्। प्रहरीका अनुसार कल्पनाले शनिबार बेलुकी 9 बजेसम्म कृष्ण बहादुरको हत्या गरिसकेको थिइन्। मारिसकेपछि उनी शव व्यवस्थापन गर्नतिर लागिन्। सिङ्गो शव व्यवस्थापन गर्न नसकिने ठानेपछि टुक्रा टुक्रा पार्ने योजना बनाइन्। उनले टाउको र खुट्टा काटिन्। मारेको आधा घण्टामै उनले झोलामा टाउको र खुट्टा राखेर फालेर आइन्। महाशाखाका एसपी दीपक थापाले भने, त्यतिन्जेल एउटै फ्लाइटमै रहेका उनका छोरा र छोरीलाई घटनाबारे थाहै थिएनन्। बाँकी रहेको शव उनले सुटकेसमा हालिन्। बोक्न खोजिन् तर बोक्न सकिनन्। अनि अर्को कोठामा रहेकी छोरीलाई बोलाएर सबै कुरा बताइन्। थापाले भने, सुटकेस बोक्न कल्पनाले नाम्लो लगाइन्। पानी परिरहेको हुँदा छोरीलाई छाता ओढाउन लगाई। छोरीलाई आमाको पिठ्युमा रहेको सुटकेसलाई एक हातले सघाइन्, अर्को हातले छाता ओढाइन्। प्रहरीले यस घटनामा 15 वर्षीय छोरीको संलग्नता देखिएपछि उनलाई नियन्त्रणमा लिएको छ। नाबालक भएकोले उनको पहिचान भने खुलाइएको छैन। नाम्लोले बोकेर 20-25 मिटर परको सुटकेस छाडिएको छ, एसएसपी थापाले भने। त्यो ठाउँमा पनि बोक्न नसकेपछि भारी भएर छाडेको देखिन्छ। घटनापछि उनी फ्लाइटमै फर्किन्। आइतबार टाउको बिनाको शव भेटिएको खबर देशभरि फैलियो। कल्पना भने ढुक्कले कोठामै बसिरहिन्। प्रहरीहरू आवतजात गरिरहेको देखेपछि उनले अब मलाई समात्छन् भन्ने लाग्यो, अनुसन्धानको नेतृत्व गरेका एसपी ईश्वर कार्कीले भने। उपयुक्त समय मिलाएर उनी त्यहाँबाट भागिन्। उनी एम्बुलेन्समा चढेर चितवन गएकी थिइन्। प्रहरीका अनुसार ती चालक र कल्पनाबीच पुरानो चिनजान थियो। चितवन जान एम्बुलेन्स चालकलाई उनले 6000 दिएकी थिइन्। प्रहरीले यस घटनामा 15 वर्षीय छोरीको संलग्नता देखेपछि उनलाई नियन्त्रणमा लिएको छ। नाबालक भएकोले उनको पहिचान भने खुलाइएको छैन। कल्पनामाथि कर्तव्य ज्यान मुद्दामा थप अनुसन्धान गरिरहेको छ। उनकी छोरीमाथि भने कर्तव्य ज्यानको मतियार बनेको मुद्दामा अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। उक्त मुद्दामा दोषी ठहरिए 6 देखि 10 वर्ष जेल सजाय हुन सक्ने भनेर यस सेतोपाटी.com खबरबाट हामीले यस खबर जस्ताको तस्तै लिएका हौँ। दर्शकवृन्दहरू, आखिर किन यस्तो गरिन् त यिनले? यिनलाई कस्तो सजाय दिँदा ठिक होला? तपाईहरूले सेतोपाटी.com खबर वेबसाइटलाई पनि भिजिट गरिदिनुहोला भन्दै आजको कार्यक्रमबाट बिदा हुन चाहन्छु र मृतकप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै आजको कार्यक्रमबाट म प्रदीप भुसाल बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।